एभ्रिवान। अनि अहिले चाहिँ कति बज्यो भन्दाखेरि चाहिँ 8:30 भयो। अनि म चाहिँ अलमोस्ट राइड निस्किसकेको छु है। अनि राइड आज नि 19कै राख्छु होला यार। आज खासै म बेलुका छिट्टै आउनुपर्छ अनि कामहरू नै छ अलिकति मेरो, त्यही 19को राखौँ होइन, जिङ्गालाला हुरो त्यही गर्नु पर्ला। 19को राखेर चाहिँ चल्यौँ। यहीँदेखि जहिले राइड उठाउँछु म यहीँ आउँछु है, यहाँ आएर ट्याक्क राइड उठाउने यहाँदेखि। अब राइड राख्नु त मन थियो, भोलि सेलतिर राखौँ कि भनेको, फेरि भोलि पेरेन्ट्सतिर जानुपर्ने छ स्कुलतिर। ल यति भन्दै आजको राइड सुरु गरौँ गाइस है। अनि let's see, आज नि हाई डिमान्ड उठाउन ट्राई गरौँ है। बरु एकचोटि होम ट्रिप राखौँ, जे पर्ला पर्ला, आयो भने आयो, आएन भने ठिकै छ। अहिले चाहिँ एउटा कुरा के भन्न मन लाग्यो भन्दाखेरि लास्टदेखि मैले न्युजहरू चाहिँ हेरिरहेको छु क्या, अब भोटका नभए नि न्युजहरू चाहिँ हेरिरहेको छु है। अनि खासै बोल्नु त भोटका नभए खासै बोल्नु त नहुने, तर अलिकति मलाई चित्त नबुझेको कुरा यो चाहिँ कसैलाई दोष दिएको नि होइन मैले होइन, तर जुन माटोलाई जुन कुरा जस्तो जुन अब हाम्रो हर्क साम्पाङ उठ्नु भयो नि माटोदेखि, अनि त्यसमा चाहिँ के कुरा छ भन्दाखेरि चाहिँ अब जनजाति जात भने जस्तै अब राईहरू छ नि त, हर्क साम्पाङ त राई हो, माथि अब उप प्रधानमन्त्री भयो, अनि त्यो अनुसारले सबै राईहरू मात्र आउने भयो जस्तो कुरा छ सबैको। तर होइन, तर अरूको मैले पार्टीहरू पनि हेरेको छु, सबैको भिडियो हेर्छु मैले होइन। अब घन्टीकै एउटा मानिदिउँ, त्यसमा एउटै छैन क्या, एउटा छैन क्या। जस्तो अब राईहरू त त्यो छँदै छैन, त्यो नामो निशानै छैन त्यसको त होइन। के भन्नु, केही नि अब के भन्नु अब छैन है। त्यही नि हर्क साम्पाङकोमा हेरौँ भने अब सबै छ के, तामाङ उसको जति पार्टीहरू छ त्यो पार्टीमा सबैजना सबै जातिको राखेको छ के। अब क्यान्डिडेट कतिजना छ, लगभग कति 100 कतिजना छ अरे, त्यतिमा सबै जातिको छ है। तर त्यही नै त्यो के अरे अब जात आफ्नो जात अनुसार चाहिँ मान्छे हाल्यो भन्ने कुरा गरेको रहेछ मान्छेहरूले होइन। अब त्यसो नभनिदिउँ होइन, तपाईँहरूले रिसर्च गर्न सक्नुहुन्छ। अब एमालेकै हेर्नु, अब अरू पार्टीकै हेर्नु, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। कुनले राम्रो गरेको, को कोले हालेको, को कोले नहालेको थाहा भइहाल्छ तपाईँहरूलाई। एन्ड म चाहिँ आइसकेँ लोकेसनमा। ल म चाहिँ एउटा सेकेन्ड ट्रिप उठाउन आएको छु। यो चाहिँ लानुपर्ने होटेल केसु होम, 4 किलोमिटर रहेछ कि अगाडि, मेबी बेसी बिहान चाहिँ भित्र जस्तो लाग्यो जहाँसम्म। डिमान्डमा म चाहिँ पुरा हाई डिमान्डमा आएको छु होइन। कति लेट्स सी कति आउँछ, उठ्दो रहेछ पैसा होइन। अघि नै हाई डिमान्डमै उठाइरहेको छु भन्नु चाहिँ मैले। अनि कति यहाँदेखि अब I think long ride आयो भने त झन् बवाल हुन्छ होइन, सर्ट राइड आयो भने ठिकै छ। Let's wait गरौँ यहाँ, अब अलिकति टाइम चाहिँ लाग्छ। हाई डिमान्डमा दिएको छ र खासै आउँदैन क्या, धेरै पैसा आउँछ, खासै बुकै हुँदैन हाई डिमान्डमा। त्यही भएर ल वेट चाहिँ गर्नुपर्छ, धैर्य चाहिँ राख्नु पऱ्यो, धैर्य त राख्नु पऱ्यो गाइस। पैसा कमाउनु कम्ती गाह्रो छ यहाँ गाइस। फेरि यहाँको पैसा हालेन भने यस्तो रिस उठ्छ फेरि, त्यही बेलै के हुन्छ के हुन्छ यार। माइनसमा थियो मेरो, एकैचोटि प्लसमा आयो फेरि। मेरो पर केएम कति भेटिरह्यो अहिले, 46 भेटिरह अहिलेसम्म चाहिँ। हाई डिमान्ड उठाएर आएको छ अहिलेसम्म मैले। Let's see. ल गाइस अहिले चाहिँ कति बज्यो भन्दाखेरि 10:40 भयो है। अनि मेरो चाहिँ 6 टिप गरिसकेँ कि अब सायद मैले, अब बाँकी 13 टिप बाँकी छ मेरो। ढिलो भइरह किन ढिलो भयो भन्दाखेरि चाहिँ म ढिलो निस्केको हो नि त, अनि मैले ढिलो निस्केँ, छिटो खोजेर हुँदैन है। त्यही राइड छोटो छोटो त धन्न पाइरहेको छु, छोटो छोटो राइड पाइरहेको छु मैले। कति लगभग 8, 9, 10, 11, 2-3 घन्टामा 6 टिप ठिकै हो। ल यस्तै हो। आज अहिले हाई डिमान्ड उठाउनु गइरहेको छु फेरि मैले, हाई डिमान्ड चाहिँ उठाइरहेको छु मैले। नछोड्ने हाई डिमान्ड त कहाँ छोड्ने कुरै आउँदैन नि यार, हाई डिमान्ड त छोड्ने कुरै आउँदैन। ए फेरि पनौती लाग्छ के भन्छ हो रहेछ के। राम्रो काम गरे बेला यस्तो हुन्छ। कस्तो भयो भन्दाखेरि यहाँ पिपल बोट, बार पिपल बोट हो है, बार पिपल बोट मार्ग भनेर हालिरहेको थियो लोकेसन होइन। अनि ठ्याक्कै यहाँको यता उयो भनेको यता ठ्याक्कै एयरपोर्टको पछाडि हो क्या।
अनि उहाँ जुन सामान पठाउने मान्छे थियो उहाँलाई पनि मैले सोधेको बारपिपल बोट हो भनेर, बारपिपल बोट मार्ग हो भनेर, हजुर भन्नुभयो। अनि मैले उठाएर सर आएँ नम्बर लिएर। चट्ट आउँदाखेरि लानुपर्ने कहाँ कालीमाटी सब्जी मन्दिर रहेछ। यस्तो मारिदिन्छु म, मलाई पैसा दिएन भने म यस्तो कुट कुट हानिदिन्छु भनेर रिस उठिरह मलाई भित्रभित्रै। के गर्नु यार, अब लिएर आउनु न भन्नुभयो। अब के गरौँ के गरौँ के गरौँ, सामान यहाँको रहेछ, मलाई कहाँ पुऱ्याइदिएर यार त्यो ब्रोले यार, बुक गरेर कता कता पुऱ्याइदियो यार। अर्को रिक्वेस्ट आयो एउटा बालाजु लगिदिउँ, अब 4 किलोमिटर रहेछ यसको। आइडीमा चाहिँ छैन, त्यहीँ उठाइदिउँ। भनेपछि तपाईँको भिडियो नहाल्नु होइन मैले,
म डेटा तान्छु ल।
मसँग हटस्पट छ। ल हेर्नु त, आयो वाइफाई।
हजुर।
अभिषेक छ होला नाम, आएन? मेरो चाहिँ अब 4वटा बाँकी छ है। अहिले चाहिँ 2:30 भयो। अझ हाइदिमा त छैन, तर टिपहरू चाहिँ पाइरह, छोटो छोटो टिपहरू लगाइरह। फोन गरौँ। यो घर जस्तो लाग्यो, पछाडिपट्टि उतापट्टि हो यो बस स्टप होइन तल।
हजुर।
हजुर हो।
हजुर।
के है,
एलिसा।
बस्नु बस्नु जाउँ। ओहो ल, अब चाहिँ मेरो बाँकी भनेको 2 टिप छ गाइज है। कताबाट? तलबाट हो, 2 टिप बाँकी छ अब। अनि अहिले चाहिँ कति बज्यो भने टाइम ठ्याक्कै भन्नुपर्दा तपाईँहरूलाई होइन, ठ्याक्क 3:30 भयो। अनि 2 टिप बाँकी। अब एउटा टिप उठाइसकेको छु, यो 5 किलोमिटरको छ, यो उठाइसकेपछि मात्र एउटा टिप बाँकी हुन्छ। एन्ड अब के गरौँ भन्दाखेरि चाहिँ मेरो चाहिँ राइड सकियो। अहिले ठ्याक्कै 4:19 भयो है टाइम चाहिँ। राइड ट्याक्कै सकेको छ। अब चाहिँ म घर फर्किन्छु होला I think यार, ढाड दुखिरहेको छ। अब यहाँदेखि सिधै इन्ड्राइभ लिएर गइदिन्छु म रुमसम्मको भयो भने। अनि भोक लाग्छ, गएर खाना खान्छु म रुममै। ए मासु छ रुममा, मासु चिकन मासु चिकन। ल अब गएर सिधै इन्ड्राइभमा रुममा गएर भेटौँ है। ठ्याक्क रुममा छिर्न लागेको, यहाँ एउटा चिज देखेँ क्या मैले, देख्नु चाहिँ हुँदैन यार, यो सम्मान गर्छु म यसलाई। माटोको आएको रहेछ यहाँ, माटो चिन्ह देखिहालेँ क्या मैले यहाँ। हाम्रो यहाँदेखि उठ्नु भएको रहेछ। यो चाहिँ यता राख्नुपर्छ यसलाई, सम्हालेर यता राखौँ। केही गर्छ भन्ने आश हो क्या है, भेट्यो भने माटोले। अनि हार्दिक केही थाहा छैन।